हामी भुल्दैन। अस्ति एक नेताले भाषणमा भन्दै थियो, लक्ष्मी भण्डार थापेको छौ, दिनेलाई भुल्नु हुँदैन भनेर। हामी भुल्दैन, कसरी भुल्नु? सुक्खा रोटी चेपेर गोर्खाल्यान्डको सपना बोकी समर्थनमा निस्केको मेरो दाजुलाई तातो बन्दुकको गोली दिनेलाई हामी भुल्दैन, कसरी भुल्नु? ठुलो छोरा शहीद हुँदा सानो छोरा सुत्ने कोठाधरि कुड्की गरेर हाम्रा आमा बाबालाई रात रातभरि पुलिसले सुत्न नदिई शहीद परिवारलाई यातना दिनेलाई हामी भुल्दैन, कसरी भुल्नु? देशको निम्ति रगत बगाई फर्किएर आएका मेरा बडा आफ्नै चिनारी र माटो खोज्नु जाँदा दार्जिलिङ मोडमा उसलाई रक्ताम्य बनाई उसले देश निम्ति जितेको मेडल उसकै खुनै खुनले भिजाइदिनेलाई हामी भुल्दैन, कसरी भुल्नु? चोक बजारमा शान्तिसँग आफ्नो अधिकार माग्न बसेका हाम्रा छोरी चेली दिदी बहिनीहरूलाई डन्ठै डन्ठाले दिएर निल्लै बनाइदिनेलाई हामी भुल्दैन, कसरी भुल्नु? गोर्खा जातिलाई सेपरेटिस्ट, टेररिस्ट, चाइनाको एजेन्ट भन्ने उपाधि दिने, हामीलाई बहिरागतो, आउटसाइडर, इन्फिल्ट्रेटर भनेर अपमान दिनेलाई हामी चाहिँ भुल्दैन है, कसरी भुल्नु? हाम्रो युवाहरूको भविष्य बिगारेर उनीहरूलाई विस्थापित बनाएको, हाम्रो स्कुल जाने नानीलाई तेरो बाउ खै, त्यसलाई जहाँ भेट्छ त्यहीँ गोली ठोकिदिन्छु भनेर धम्की दिनेलाई हामी चाहिँ भुल्दैन, कसरी भुल्नु? हामी भुल्दैन, भुल्ने छैन। एक दुईजनाले पर्सेन्टेज घिचेर सबै भुलेको जस्तो छ, तर हामीले भुलेको छैनौँ, भुलिँदैनौँ पनि। याद राख्नु है।